बिहे भएको भोलिपल्ट नै मिनाले खाना पकाइन्। कहाँ 3-4 जनाको परिवारलाई मात्र खाना पकाएकी मिनाले बिहेपछि 10-12 जनाको जानलाई भात पकाउनु पर्दा न उसलाई चामल अड्कल्न आयो न त पानी नै। उहाँ भात पकाउने भाँडा उचाल्न पनि गाह्रो भयो। भनौँ कसलाई भनौँ, सोधौँ कसलाई सोधौँ। सुन्नु त, एकैछिन तल आउनुस् न, उसले आफ्नो लोग्नेलाई बोलाइन्। किन, के भयो? आउनु न एकछिन। ल ल। लोग्ने अमर भने तल भान्सामा आयो। यति चामललाई पानी अड्कलिदिनु न, मलाई त आउँदै आएन, मिनाले भनिन्। मलाई पनि कहाँ आउँछ र, पख है, म आमालाई बोलाउँछु। ए नबोलाउनु न, होस् छोडिदिनु, म आफै गर्छु। सक्छौ त? अब सके पनि नसके पनि गर्छु नि आफै, तपाईँ जानु न। सकी नसकी मिनाले पानी अड्कलेर खाना बसालिन्। भोज भतेर पकाएको जस्तै उनले तरकारी पकाइन्। नुन मसला लाग्यो कि लागेन, सासू ससुरालाई कस्तो लाग्ला भनेर उनको मनमा डर भयो। नयाँ दुलहीले पकाएको खाना खाने भनेर सासू ससुरा जेठाजु जेठानी नन्दहरू सबै रमाएर आए। मिनाले खाना पस्किन् र सासू ससुराले एक गाँस मुखमा हाल्ने बित्तिकै सोधिन्, आमा कस्तो छ, नुन ठिक छ त? मिठै छ बुहारी, खाना चाहिँ अलिकति गिलो भएछ, दाल हालेर यसो घोल्यो भने त जाउलै हुन्छ। परिवारहरू हाँस्न थाले। यो तारिफ थियो कि अपमान, उसले बुझ्नै सकिन। सबैजनाले खाना भ्याइसकेपछि हात चुट्दै सासूले भनिन्, कान्छे भात त धेरै नै गिलो भएछ, पानी कति के अड्कल्ने भनेर आमाले सिकाउनु भएन कि क्या हो? मिना केही बोलिनन्, तर कति छिटै आँखा भरिएर आएछ। गिलो भए पनि तपाईँले खाइहाल्नु भयो त, फाल्नु भएन क्यारे, अमरले प्याच्चै भनिदियो। सासू केही नबोली कोठाभित्र पसिन्। मिना, आमाको कुराले मन नदुखाऊ, आमाको बानी पनि त्यस्तै छ। भोलिदेखि खानामा अलि कम पानी हाल्नु नि है। लोग्नेको वचन मिनाको लागि मलम बनिदियो। आमा बुबा र बहिनीसँग हुर्किएकी मिनाको प्रेम अमरसित भएपछि मन्दिरमै टिका टालो गरी उनी अमरको घरमा भित्रिएकी थिइन्। अमरको संयुक्त परिवार थियो, जहाँ सबै परिवारहरू एकैसाथ बस्थे। त्यो घरमा गरी खान निकै गाह्रो थियो। झन बिहेको भोलिपल्ट नै भात गिलो भयो भनेर सासूले भनेपछि त मिनालाई के के न अपराध गरेको जस्तै भयो। उनी लोग्नेको अङ्गालोमा बसिरहेकी थिइन्। तब बाहिरबाट जेठानीको आवाज आयो, घरमा यत्रा मान्छे हुँदा हुँदै पनि कस्तो ढोकामा चुकुल लगाएर बसेका होलान्। यसो बाहिर आउनु, गफ गर्नु छैन, दिउँसै के के गरेर बसेका हुन्। मिनालाई फेरि जेठानीको वचनले घोच्यो, तर अमरको अगाडि उनले केही प्रतिक्रिया दिइनन्। बेलुकी जेठानीले खाना पकाइरहेकी थिइन्। मिना त्यो घरमा भित्रदा नै निर्णय भइसकेको थियो कि जेठानीले बेलुका खाना पकाउनु पर्ने अनि मिनाले भने बिहान खाना पकाउन पर्ने भनेर। तरकारी थोरै छ है, पुऱ्याएर खाऊ। खाना पस्किने बेला जेठानीले यसै भनेकी थिइन्। दुई चार केस्रा आलु र थोरै दाल रहेछ, कसरी पुर्याउनु? मिनाले तरकारी थपिन्। तरकारी धेरै खाने आइमाईले त पोइको टाउको खान्छ रे है, सासूले खाँदा खाँदै भनिन्। थपेको तरकारीसँग मिनालाई भात खाउँ कि नखाउँ भयो। उसले पुर्लुक्क अमरको अनुहारमा हेरिन्। अमरले केही हुन्न खाऊ भनेर आँखाबाटै इसारा गरेपछि उनले चुपचाप खाना खाइन्। खाएर भाँडाको यत्रो डङ्गुर थुपारेर सबैजना आआफ्नो कोठामा गए। मिना भने भाँडा माझ्न थालिन्। सँगै अमर आएर उसलाई सघाउन थाल्यो। उनीहरू एउटै अफिसमा काम गर्थे। बिहेको पर्सिपल्टदेखि नै अमर अफिस जान थाल्यो।
मिना भने हप्ता 10 दिनपछि मात्र अफिस जाने भएकी थिइन्। अमर अफिस गएको बेला उनी कोठामा लुगाहरू मिलाएर बस्थिन्। सासू ससुरालाई चिया खाजा पकाएर दिन्थिन्। मिठो भयो कि भएन उनीहरूलाई नै थाहा होला। मिना आफ्नो कोठामा बसिराख्थिन्। नयाँ घर, नयाँ परिवार, उसलाई कसरी के गर्ने भनेर मेलो मेसो नै आएन। सासू ससुराको कोठामा जाँदा सासू टिभी हेरिराखेको हुन्थिन्। बोल्दा पनि ठुस्स पर्थिन्। गाउँको जस्तो 4 बजे नउठे पनि ठ्याक्कै 6 बजे उठ्नु पर्थ्यो। माइतीमा त 8 बजेसम्म सुत्ने, अब उनी 6 बजे उठेर तुरुन्त चिया पकाउन थाल्थिन्। खाना तयार भएपछि हतार हतार मिना पनि अफिस जान थालिन्। छोराले खर्च पुरै हाल्छ नि, किन काम जानु पर्या हो? थपक्क घरमा नबसेर उहाँ बिहान बिहान भात पकाएर जान्छे। आफूलाई बिहान पटक्कै भात रुच्दैन, रुच्ने बेला हड्डी जस्तै साह्रो भात हुन्छ। ढङ्ग नभाकी हो कि के हो के हो, कहिले साह्रो न साह्रो हुन्छ त कहिले गिलो न गिलो। मिना अफिस जाने बेलामा सासूले यसै भनिन्, मिना जाउँ हिँड न, ढिला भइसक्यो। अमरले तान्दै मिनालाई सँगै अफिस लग्यो। बाबु नै त्यस्तो हुनुहुन्छ, हाम्रो उहाँले त काममा जान्छु भन्यो भने त पिटेरै मार्नुहुन्छ होला, जेठानी सासूसँग भन्दै थिइन्। सुन्नुहोस् न, के रे तपाईँको परिवारले मलाई खासै मन पराउनु हुन्न हो? किन? होइन के, मसँग राम्रोसँग बोल्नु नै हुँदैन, काम पनि खै चित्त बुझाउनु हुन्न जस्तो लाग्छ। त्यस्तो केही होइन मिना, उनीहरू गाउँमै जन्मेका हुर्केका, यहाँ सहरको चलन बुझेका नै छैनन्। पहिलेको जमाना अनि गाउँको जस्तै खोज्छन्। हामीहरूले नै उहाँलाई सम्झाउँदै लाने हो के, तिमी पिर नगर न, म छँदैछु त। एक दिन घरमा के चाड पो परेर मिठा मिठा परिकारहरू पकाउन पर्ने भयो। मिनालाई पनि सासूले कामबाट छिट्टै आउनु भनेर बोलाएकी थिइन्, तर त्यही त हो नि, भन्दा गर्दा अलि ढिलो नै भयो। उनी पुग्दा लगभग सबै कुराहरू बनाइसकेको थियो। बल्ल सवारी भयो हजुरको, नन्दले मिनालाई देख्न साथ भनिन्। अँ, अलिकति ढिलै भयो नानी, के गर्नुपर्छ आमा, म गरिदिन्छु नि। केही गर्न पर्दैन, सबै सकिसक्यो। उहाँ काममा जानेलाई चाहिँ कति आनन्द के, ढिलो भयो भने भइगयो, खाने बेलामा टुप्लुक्क आए पनि भयो। यहाँ हामी घर बस्नेलाई पो गाह्रो, जेठानीले रिसाउँदै भनिन्। लिउ त यो केराउमा फलाम भएको केराउ छुट्याउ त, ए एक थरी अचार बनाउनु छ भन्दै सासूले बाटामा भिजाएको केराउ मिनालाई दिइन्। मिनाले फलाम भएको केराउ भनेको बुझ्दै बुझिन। आमा, कस्तो केराउ भन्नुभएको मैले बुझिन। खै छोडा, तिमीलाई त के थाहा हुन्थ्यो र, यति जाबो पनि थाहा छैन। होइन, माइतीमा आमाले केही सिकाएका छैनन् भन्या, जेठानीले केराउको बाटा तान्दै भनिन्। त्यस्तो वचन सुनेर मिनालाई नरमाइलो लाग्यो। जे कुरामा पनि माइती माइती, किन माइती बिचमा ल्याएका होलान्? उनको आँखाभरि आँसु भयो। उनी आफ्नै कोठामा गएर बसिन्। बेलुकीतिर अमर आइपुग्यो। उसलाई देख्ने बित्तिकै परैबाट जेठानीले भनिन्, बाबु, तपाईँको बुढीलाई त केही भन्न नहुने, मुख नै ठुस्स पार्छिन्। मान्छे मात्र गोरो, मन चाहिँ कालो रहेछ। किन भाउजू, के गरी र मिनाले? अमरले अचम्म मान्दै सोध्यो। के हुनु, मैले आज यसो भान्सामा जिस्काइदिएको त रोएर कोठाभित्र गइन्। केही भन्नै नहुने रहेछ। म त भोलिदेखि उसँग बोल्दै बोल्दिन। ए हो र भाउजू, म उसलाई सम्झाउँछु है त। भित्र कोठामा गएपछि अमरले मिनालाई सोध्यो, मिना के भयो, के भयो भन न, भने पो थाहा हुन्छ। तब रुँदै मिनाले भनिन्, मैले तपाईँलाई पहिले भनेको थिएँ त, मलाई घरको काम काज खासै आउँदैन भनेर।
तर तपाईँले म र मेरो परिवारले सिकाइदिइहाल्छौँ भन्या होइन? आज जे काम पनि मैले गरेको भएन भने माइतीबाट केही सिकाएन भनेर आमा र दिदीले भन्नुहुन्छ, मलाई चित्त दुख्दैन भन्या। मिना झनै बेसगरी रुन थालिन्। भइगयो त, उनीहरू त्यस्तै हुन् के, उनीहरूको कुरामा माइन्ड नगर न, एउटा कानले सुन अर्को कानले उडाइदेऊ। बरु जाम न, हिँड न भान्सामा, सँगै मिलेर खाना खाउँ। दिनहरू बितिरहँदा एक साँझ मिना र अमर सँगै बसी टिभी हेर्दै थिए। तब ढोकामा ढकढक गर्दै सासूले भनिन्, छोरा बाहिर निस्किन, यहाँ तेरो बुबालाई के भयो हेर्न। अमर दौडिँदै ढोका खोल्यो र बुबालाई हेर्न गयो। प्रेसर लो भएर बुबा ढलेका रहेछन्। अमर तुरुन्त बुबालाई लिएर अस्पतालमा गए। होइन, यो ढोका चाहिँ 24 घन्टा किन थुन्नु परेको? तिमीहरूको मात्र बिहे भएको हो र? यसो केही काम परेर आउन खोज्यो जहिले ढोका बन्दको बन्दै हुन्छ, हामीले देख्नै नहुने के गरेर बस्दा हुन्? जेठानीले रिसाउँदै भनिन्। घाँटीसम्म आएको जवाफलाई मिनाले घुटुक्क निलिन्। उनी केही बोलिनन्। त्यसै रात अमरको बुबालाई घर ल्याइयो। सामान्य औषधिहरू दिएर पठाएको रहेछ। दाइ, तपाईँको बुढीलाई सम्झाउनु है, नन्दले एक्कासी भनिन्। अरे के भयो फेरि? अमरले दिक्क मान्दै भन्यो। एक्कासी नन्दले यस्तो भनेको सुनेर मिना आफैमा छक्क परिन्, किनकि उनलाई थाहा थिएन कि नन्दले किन त्यसो भन्दैछ भनेर। के हुनु नि, हामी चाहिँ सबैले खाओस् भनेर भान्सा कोठामा खानेकुराहरू राख्छौँ। भाउजू चाहिँ कोठामा बसेर एक्लै खानुहुन्छ। हामीलाई नदे पनि बा आमालाई दिएर त खानुपर्छ नि। बिचरा आमाले देख्नु भएछ, चित्त दुखाउँदै हुनुहुन्थ्यो। त्यो जाबो पुष्टकारी खाएको नानी मैले आमाको दाँत छैन भनेर नदिएको। यति सानो कुरामा पनि तपाईँहरू त छ्या। मिना पनि रिसाउँदै कोठामा गइन्। ऊ देख्नुभयो, केही भन्नुहुन्न, मुख त छुरा जस्तै छ। जानु जानु, तपाईँ पनि तपाईँकै प्यारी बुढी भएको ठाउँमा। आमा बाको त तपाईँलाई केही मतलब नै छैन, नन्दले पनि रिसाउँदै भनिन्। अमर लुरुक्क पर्दै कोठामा गयो। एकछिन चुपचाप बस्यो। मिना पनि मौन थिइन्। केही बेरपछि अमरले भन्यो, मिना म के गरौँ के गरौँ भन त? तिमीलाई केही भन्दा तिमी मन दुखाउँछौ, अनि तिम्रो पक्ष लिँदा उहाँ आमा बुबा रिसाउँछन्। कस्तो बीचमा परेको छु म, के गरौँ गरौँ। तब लामो सास फेर्दै मिनाले भनिन्, तिमीलाई जे ठिक लाग्छ त्यही गर। मिना रिसाउँदै रुँदै ओछ्यानमा गर्ल्याम्म सिरक ओढेर पल्टिन्। झन् हेर्नु न, घरमा त्यस्तो भाँड भैलो भएको बेलामा मिना गर्भवती भइन्। चोथाले सासु र कप्टी जेठानीको माझमा उनी कसरी बस्छिन् होला र? के अमरले उसको साथ देला त? मिना छुट्टिएर भिन्नै बस्छिन् कि जेठानी र सासूको अत्याचार सहँदै त्यसै घरमा बस्छिन्? जान्नको लागि चाहिँ तपाईहरूले भाग 2 कुर्नु पर्ने हुन्छ। यदि तपाईहरूलाई यो कथाको पार्ट 2 चाहिन्छ भने कमेन्टमा पार्ट 2 भनेर लेखिदिनुहोला। म छिट्टै नै यो कथाको पार्ट 2 लिएर आउने नै छु।